क्लबलाई। नेपाल पुलिस क्लब 8, त्रिभुवन आर्मी क्लब 9। नम्बर त्रिभुवन आर्मी क्लबलाई। नम्बर रहेको छ त्रिभुवन आर्मी क्लब 10, नेपाल पुलिस क्लब 8। नम्बर नेपाल पुलिस क्लबलाई। नेपाल पुलिस क्लब 9, त्रिभुवन आर्मी क्लब 10। नम्बर त्रिभुवन आर्मी क्लबलाई। नम्बर रहेको छ त्रिभुवन आर्मी क्लब 11, नेपाल पुलिस क्लब 9। नम्बर नेपाल पुलिस क्लबलाई। नम्बर रहेको छ नेपाल पुलिस क्लब 10, त्रिभुवन आर्मी क्लब 11। नम्बर त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब 12, नेपाल पुलिस क्लब 10। नेपाल पुलिस क्लबलाई नम्बर आएको छ, नम्बर रहेको छ नेपाल पुलिस क्लब 11, त्रिभुवन आर्मी क्लब 12। त्रिभुवन आर्मी क्लबलाई नम्बर भएको छ, नम्बर त्रिभुवन आर्मी क्लब 13, नेपाल पुलिस क्लब 11। नम्बर नेपाल पुलिस क्लबलाई। नेपाल पुलिस क्लब 12, त्रिभुवन आर्मी क्लब 13। नम्बर त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब 14, नेपाल पुलिस क्लब 12। नम्बर नेपाल पुलिस क्लबलाई। नेपाल पुलिस क्लब 13, त्रिभुवन आर्मी क्लब 14।
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 14, त्रिभुवन आर्मी क्लब 14। नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 15, नेपाल पुलिस क्लब 14। नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 15, त्रिभुवन आर्मी क्लब 15। नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 16, नेपाल पुलिस क्लब 15। नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 17, नेपाल पुलिस क्लब 15। नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 18, नेपाल पुलिस क्लब 15। आदरणीय दर्शक महानुभावहरू, नवादा सामुदायिक विकास समाज लामाचोले आयोजना गर्दै आएको लामाचौर तीज महोत्सव अन्तर्गतको अति आकर्षक खेल राष्ट्रिय महिला भलिबल प्रतियोगिता नौौँ संस्करणको हामी महिलातर्फको पहिलो सेमिफाइनल खेल सञ्चालन गरिरहेका छौँ। दोस्रो सेमिफाइनल खेल यो लगत्तै new diamond youth sport club र गण्डकी प्रदेशका बिचमा हुने बेला सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउनेछु। नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 16, त्रिभुवन आर्मी क्लब 18। नम्बर त्रिभुवन आर्मी क्लबलाई नम्बर रहेको छ त्रिभुवन आर्मी क्लब 19, नेपाल पुलिस क्लब 16। नम्बर पुनः त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 20, नेपाल पुलिस क्लब 16।
नम्बर त्रिभुवन आर्मी क्लबलाई नम्बर रहेको छ Tribhuvan army club 21, Nepal police club 16। Number Nepal police क्लबलाई नम्बर रहेको छ Nepal police club 17, Tribhuvan army club 21। Number Nepal police क्लबलाई Nepal police club 18, Tribhuvan army club 21। Number Nepal police क्लबलाई Nepal police club 19, Tribhuvan army club 21। Number Nepal police क्लबलाई Nepal police club 20, Tribhuvan army club 21। Number Nepal police क्लबलाई नम्बर रहेको छ Nepal police club 21, Tribhuvan army club 21। Number Tribhuvan army क्लबलाई नम्बर रहेको छ Tribhuvan army club 22, Nepal police club 21। Number Tribhuvan army क्लबलाई Tribhuvan army club 23, Nepal police club 21। Number Nepal police क्लबलाई नम्बर रहेको छ Nepal police club 22, Tribhuvan army club 23। Number Nepal पुलिस क्लबलाई। नम्बर 1 छ Nepal police club 23, Bhim army club 23। Number Tribhuvan army क्लबलाई। Tribhuvan army club 24, Nepal police club 23। Number Nepal police क्लबलाई। Nepal police club 24, Tribhuvan army club 24। Number Nepal police क्लबलाई। Nepal police club 25, Tribhuvan army club 24।
Hello, check. Hello, hello, check. Hello, check. Hello, check. Hello, check. Hello, check.
Nepal army 4, NPC 6। Nepal army 5, NPC 6। NPC 7, Nepal army 5। NPC 8, Nepal army 5। Nepal army 6, NPC 8।
6.
Hello, hello, check, hello.
hello Hello, ए कहाँ हो तिमी? ए यो इन्द्र राज्यभित्र छिर्यो यो?
Hello, check, hello, hello, check,
यो यसो गर त भाइ, यो पिङ देखेको चौरेली पिङ
hello, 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 check.
को घुम्ने यहीँ भित्र देखिन्छ नि, यही मेलामा
ठिक छ?
Nepal Army
लागेको पिङ छ नि
मनिटर अलिअलि बढ्छ।
11, NPC 9.
बाहिर गेट भित्र छिर न, यो यता इन्द्र राज्यभित्र छिर कि यता मेला लागेको छ नि, यहीँ स्कुल छ त्यहीँ चोकबाट यहीँ हो कि चोकमै हो, अलिकति यता।
हेलो, चेक,
अँ हो त्यहीँ राख, अलिकति धेरै हिँड्नु पर्दैन कि अलिकति यता हो। अँ हो त्यहीँ बाइक राखेर आऊ त। अँ होइन यहाँ भित्र छिर क्या, म यहाँबाट निस्किन पाउन्न, त्यही भएर हो के। ल त्यहाँबाट भित्र छिर कल गर।
हेलो, चेक, ठिक छ?
NPC 10, Nepal Army 7.
Hello, check, hello, ठिकै छ?
NPC 8, Nepal Army 8, NPC 10. NPC 9, Nepal Army 8. NPC 11, Nepal Army 8.
सामुदायिक विकास समाज लामाचौर पोखराले हरेक वर्ष सञ्चालन गर्ने लामाचौर तीज महोत्सव 2079 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छौँ।
2-3. Gandaki Pradesh 2, New Diamond 3.
नवादर्श सामुदायिक विकास समाज लामाचौर पोखरामा सञ्चालन हुने राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक नमन तथा अभिनन्दन व्यक्त गर्न चाहन्छौँ।
4-2. New Diamond 4, Gandaki 2.
यहाँहरूको साथ, सहयोग र धैर्यताले हाम्रा यति धेरै कार्यक्रमहरू सफल भएको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
3-4. Gandaki 3, New Diamond 4.
हाम्रो यस महोत्सवमा सहयोग गर्नुहुने सहयोगदाताहरू हुनुहुन्छ। मुख्य प्रायोजक नाकोस अमेरिका, नाकोस अस्ट्रेलिया, नाकोस जापान। त्यसै गरी मुख्य सहयोगी हुनुहुन्छ बानिया किराना स्टोर, प्रायोजक सच्चाइको सत्सङ्ग Lamachaur,
5-3. 5-3.
New Thapa stores Lamachaur Ghantipatan,
D home media,
INF Nepal,
Muktinath Bikas bank,
Pun Himalayan metal workshop,
Pun Mama restaurant,
3.
Resham Nirman Sewa Lamachaur Resham Budamagar,
New Diamond 6, Gandaki 3.
Umesh KC हाल अमेरिका,
फेउ कर्सर उद्योग ईशान सप्लायर्स पोखरा 19,
रमेश कार्की हाल अमेरिका,
विमर्शन निर्माण सेवा लामाचौर कविराज विश्वकर्मा,
3.
Ekta books and distributors RC complex Lamachaur,
7-3.
Prime bank limited Lamachaur शाखा,
Pavitra Ganesh hardware Bagar,
Nanglo restaurant Machhapuchhre veterinary Artech engineering प्राली Lamachaur,
Bridge cement,
the United Gold Mart Mahendrapul,
Chakor group,
Kabin Pun,
Jeet Pun,
A1 interior decoration,
Suja engineering consultancy,
Lamachaur Rashmi सुन चाँदी दोकान लामाचौर चोक,
Kedar Prasad Paudel समन्वय समिति अध्यक्ष,
जेके कर्सर उद्योग प्रोपाइटर सञ्जय पौडेल पोखरा 25 Syangja,
Shiv Paudel Pokhara 19 Lamachaur हाल New Zealand,
Prakash Punj new road,
Susmita paints,
8-3, New Diamond 8, Gandaki 3,
NIC Asia bank limited,
Pokhara Montessori pre school,
Jeet event and party palace Pokhara 16 Patule Chaur,
Gadhimai tent house,
Asan Chhimeki Nepal Simpani Pokhara,
Hamro Koseli proprietor Govinda Thapa,
4-8, 4-8,
civil bank limited Pokhara 16 Lamachaur,
Subedi मिठाई पसल and bakery house,
Gandaki Pradesh 7, New Diamond 7,
Anand Arjun cold stores Lamachaur,
KC Khajaghar,
Kadel Khajaghar,
Puja tile,
Deep hospital and research centre,
Min Bahadur Gurung,
Gandaki trout farm,
Gandaki boarding school,
Hemja RMC Prali Indra Prasad Tiwari Tripathi,
Toyota Motors,
reliable life insurance limited,
5-8, Gandaki Pradesh 5, New Diamond
Royal Paints Bharatpur Chitwan अधिकृत विक्रेता,
Parryware bathroom product अधिकृत विक्रेता Kunwar hardware Harichowk,
8,
mega bank limited Lamachaur शाखा।
Harkabahadur Adhikari Miroj,
त्यसै गरी हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने संस्थाहरू हुनुहुन्छ।
मुख्य प्रायोजक।
18 equal, 18 बराबर।
त्यसको टेबल मिट गरेको छ। Mic check 1 2।
19-18, 19-18, 19 equal, 19 बराबर। 20 19, New Diamond 20, Gandaki Pradesh 19, 20 equal, 20 बराबर।
Table table. टेबल के मिट बस्छ?
अर्को माइक हाल्नु।
21-20, 21-20।
वायर पनि चेक गर्नु।
हाम्रो यो गेस्ट रोमा अब गेस्टको आगमन हुने भएकोले कृपया यो गेस्ट रोबाट बाहिर निस्किनु हुन अनुरोध गर्दछौँ। 21-22।
Hello
हाम्रो गेस्टहरू आउनुभएको हुनाले कृपया यो गेस्ट रोबाट चाहिँ बाहिर गइदिनु होला हार्दिक अनुरोध गरिन्छ।
hello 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 बडा बडा बडा।
22 equal, 22 बराबर।
सानो अर्को एउटा टेबल खोलेर
23-22, 23-22,
तपाईँको टेबल खोल न। ल सबै खोल्छ, सबै खोल, सबै खोल। रेडी सबै सबै बक्सको टेबल।
23 बराबर, 23 equal, 24-23, 24-23,
अहिले साइकल अझ पुरै भयो। यो च्यानल छ भने बरु यसको मात्रै घटाइदियो। यताको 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 छ।
24 equal, 24 equal, 25-24, 25-24,
आदर्श सामुदायिक विकास समाज 26औं वार्षिक उत्सव एवं रजत जयन्ती वर्ष समारोह लामाचौर तीज महोत्सव 2079 एवं राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत अभिनन्दन गर्न चाहन्छौँ। यस महोत्सवलाई उत्सव बनाउन धेरै ठाउँबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ।
समय आगमन लगातार चाहिँ
संस्था, व्यक्ति, व्यापारिक प्रतिष्ठानबाट पनि हामीलाई धेरैभन्दा धेरै सहयोग प्राप्त भएको छ। त्यसमध्येमा मुख्य प्रायोजक हुनुहुन्छ नाकोस अमेरिका, नाकोस अस्ट्रेलिया, नाकोस जापान। त्यसै गरी मुख्य सहयोगी हुनुहुन्छ सच्चाइको सत्सङ्ग Lamachaur, New Thapa Stores Lamachaur, Dish Home, Dish Media Network, INF Nepal, Muktinath Bikas Bank, Pun Himalayan Metal Workshop, Pun Momo Restaurant, Resham Nirman Sewa Nepal, Muktinath Bikas Bank, Pun Himalayan Metal Workshop, Pun Momo Restaurant.
उपप्रायोजकको रूपमा रेशम निर्माण सेवा, उमेश केसी हाल अमेरिका, विमर्शन निर्माण सेवा, कबिन पुन, फेउसरा कर्सर उद्योग, इमान सप्लायर्स, रमेश कार्की हाल अमेरिका, जी Pun, Prime Bank Limited, Bridge Cement, Ekta Book Distributor, Pavitra Ganesh Hardware Lamachaur, Nanglo Kitchen and Restaurant, the United Gold Mart, Pokhara Montessori School, A1 Interior, ज्याकोरले हामीलाई सहयोग गर्नुभएको छ।
त्यसै गरी हामीलाई विशेष सहयोगीको रूपमा सहयोग गर्नुभएको छ सुजा इन्जिनियरिङ कन्सल्टेन्सी, लामाचौर लक्ष्मी सुन चाँदी दोकान, केदार प्रसाद पौडेल समन्वय समिति अध्यक्ष, जेके क्रसर उद्योग, शिव पौडेल हाल New Zealand, Prakash Punj, Susmita Paints, NIC Asia Bank, Pokhara Montessori Pre School, Jeet Events and Party Palace, Gadhimai Tent House, असल छिमेकी नेपाल, हाम्रो कोसेली proprietor Govind Thapa, Civil Bank, Subedi मिठाई पसल and Bakery House, Anand Arj Cold Store, KC Khajaghar, Kanel Khajaghar, Puja Tile, Deep Hospital and Research Centre, Min Bahadur Gurung, Gandaki Trout Farm, Gandaki Boarding School, Hemja RMC Prali, Toyota Motors, Reliable Life Insurance, Royal Paints, Bharatpur Chitwan अधिकृत विक्रेता, Berryware Bathroom Products, Mega Bank Limited Lamachaur शाखा, हर्क बहादुर अधिकारी।
यसैगरी हामीलाई विशेष सहयोगको रूपमा राष्ट्रिय खेलकुद परिषद नेपाल काठमाडौँ, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, इन्द्रराज्य लक्ष्मी मावि लामाचौरले सहयोग गर्नुभएको छ भने मिडिया पार्टनरको रूपमा परिदृष्टि, फोटोग्राफी पार्टनरको रूपमा म्याक्स फोटोग्राफी, टिभी पार्टनरको रूपमा पब्लिक टिभी 4K, radio पार्टनरको रूपमा रेडियो सराङकोट, इन्सुरेन्स पार्टनरको रूपमा एनएनजी इन्सुरेन्स, हस्पिटल पार्टनरको रूपमा दीप हस्पिटल, डिजाइनिङ पार्टनरको रूपमा आर्टेक इन्जिनियरिङ, इन्टरनेट पार्टनरको रूपमा Dish Home Private Limited Fibernet। अब हामी एउटा साङ्गीतिक कोसेली
4 बराबर। गण्डकी प्रदेश 4, एपिएफ
इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालयका शिक्षक शिक्षिका श्री कमला सुनारज्यूबाट हामी एउटा साङ्गीतिक प्रस्तुति सुन्नेछौँ। उहाँहरू अन्तर महिला समूह तीज गीत प्रतियोगितामा प्रथम भएको समूहबाट पनि हुनुहुन्छ।
हेलो, सम्पूर्ण उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूलाई सर्वप्रथम त यस महान पर्व तिजको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै संयोजकहरूको प्रतिनिधित्वमा उहाँहरूले एउटा गीत गाउनुहोस् भन्नुभएको र मलाई पनि गाउने मान्छेलाई गाउनै मन लाग्छ होइन, जस्तोसुकै भए पनि सुनिदिनु होला, एउटा गीत गाउन गइरहेको छु। धन्यवाद।
एपिएफ क्लब 6, गण्डकी 4।
फोहोर पानी
5, 6, 5, 6,
परेकै नानी, फोहोर पानी
6,
हे दाजु
12, 9, 12, 9,
विदेशमा घर सुन्नै होला, दाजु भाइ विदेशमा घर होला, आमालाई मेरो साह्रै झल्कोला होला, आमालाई मेरो साह्रै झल्कोला होला।
10, 12, 10, 12. भलिबल प्रतियोगितामा बस्नुभएका आदरणीय दर्शक वृन्दहरू कृपया पछाडिको भागमा सर्दिनु होला हार्दिक अनुरोध छ।
दाजुभाइ विदेशी र घर सुन्नै होला, दाजुभाइ घर सुन्नै होला, आमालाई नि मेरो साह्रै झल्को होला, आमालाई नि मेरो साह्रै झल्को होला, आमालाई नि मेरो साह्रै झल्को होला।
यस समाजका प्रथम उपाध्यक्ष श्री स्वागत सिंह भण्डारीज्यूले स्वागत मन्तव्य राख्नुभएकोमा अब भने हामी साङ्गीतिक रूपमा स्वागत गीत प्रस्तुत गर्दैछौँ। यो स्वागत नृत्य यो हामीलाई सरस्वती आदर्श विद्याश्रमले उपलब्ध गराएको छ। सरस्वती आदर्श विद्याश्रमका भाइ बहिनीहरूलाई म मञ्चमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु र हामी सरस्वती आदर्श विद्याश्रमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
2, 3, 2, 3,
यो नृत्य प्रष्ट पारिदिनका लागि कलाकार एवं हाम्रा उद्घोषक श्री दीपक खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सचिवज्यूलाई, यस कार्यक्रमको अध्यक्षज्यू, परमगतज्यू, मञ्च आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू र उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सरस्वती आदर्श विद्या आश्रमद्वारा प्रस्तुत स्वागत नृत्य कस्तो खालको नृत्य प्रस्तुत हुँदैछ म तपाईँलाई सानो चिनारी पहिचान चाहिँ वाचन गर्दैछु। स्वागत नृत्य आजको यस समारोहमा हामी अब स्वागत नृत्य पस्किने तयारी गर्दैछौँ। नवादर्श सामुदायिक विकास समाजको आफ्नो स्थापनाको रजत वर्षको शुभ अवसरमा आयोजित रजत जयन्ती समारोह तथा लामाचौर तीज मेला महोत्सव 2079 मा विद्यालयका 35 जना विद्यार्थीहरूलाई सहभागी गराएर हाम्रो सहयात्री संस्था सरस्वती आदर्श विद्याश्रमले यो नृत्य तीजको कोसेली स्वरूप सौजन्य गरेको हो। यस क्षेत्रकै एक उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो पहिचान बनाइसकेको यस विद्यालयले यस विकास समाजको स्थापना कालदेखि नै संस्थाद्वारा आयोजित हरेक कार्यक्रमहरूमा पर्याप्त सहयोग गर्दै आइरहेको कुरा समेत स्मरण गराउन चाहन्छु। साथै हरेक लामाचौर तीज मेलामा विद्यालय परिवारले अलि फरक शैलीको चेतनामूलक र सन्देशमूलक स्वागत नृत्य प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई सबैलाई स्वागत अवगत नै छ। यसलाई निरन्तरता दिँदै यस वर्षको स्वागत नृत्य सम्झनामा कोरोना शीर्षकमा तयार पारिएको छ। पीडा विश्व समुदायमा आक्रान्त कोभिड-19 महामारीको प्रलयमा सहृदय गुमाएका पीडा भाव एवं चिर आत्माप्रति श्रद्धासुमन अर्पण चित्रण सहित अब हामी आफ्नै आफै उठ्नुपर्छ भन्ने भाव उद्घोषित नृत्य स्वागत नृत्य स्वरूप प्रस्तुत गर्दैछौँ। नृत्य निर्देशक सबिन गुरुङ, गीतको बोल सम्झनामा पुराना। सहभागी विद्यार्थीहरू प्रदेश नम्बर 1 बाट साकेला नाच प्रस्तुत हुँदैछ, जसमा अर्चना खगामी 9 ख, प्रिया पुन 9 क, सम्राट गुरुङ 8 क, एलिप पुन 8 क। प्रदेश नम्बर 2 भोजपुरी नाच स्मारिका गुरुङ 9 क, कुसुम बानिया 9 क, अमिता थापा 9 ख, कृपा पुन 9 क रहेको जानकारी गराउन चाहन्छु। यसै गरेर बागमती प्रदेशबाट नेवारी नाच प्रदर्शन हुँदैछ। अर्चना श्रेष्ठ 9 ख, दृप्ति पुन 7 क, कुसुम रायमाझी 7 क, क्रिस्टिना गुरुङ 7 ख। यसै गरेर गण्डकी प्रदेशबाट कौरा नृत्य प्रस्तुत हुँदैछ। अर्पणा पुन 9 क, जेनिसा गर्बुजा 9 क, भवि पूर्जा 8 क, भूमिका गुरुङ 9 क, सन्ध्या खाम्चा 8 क रहेको जानकारी गराउन चाहन्छु। यसै गरेर लुम्बिनी प्रदेशबाट झ्याउरे नाच प्रस्तुत हुँदैछ। प्रिन्सिका केसी 9 क, सेरिना शेरचन 7 क, यमुका गुरुङ 7 क। यसै गरेर
समारोहमा छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीको गडगडाटले आजको कार्यक्रमलाई सफल बनाइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। रजत जयन्ती वर्ष 2079को अवसरमा हामीले 25वटा दियोमा दीप प्रज्वलन गरी हामीले आजको कार्यक्रम उद्घाटन गर्दैछौँ। दीप प्रज्वलनमा सरिक भइदिनका लागि पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथिज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु।
23, 21। रेफ्रीले मिठो भएको थियो। खास भनेको रेफ्रीलाई ठोक्न पर्ने, यिनीहरू आफसे आफ किन मिसाउने है। दुई गोल लगातार गरेको टाइट थियो उताको बल।
हामीसँग झन्डै वर्ष 2 को बच्चा फेला परेको छ। मेरो मञ्चको देब्रे साइडमा पछाडि आएर अभिभावकले सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसलाई ढाडमा दबाई लाउनु लाग्यो।
यो बच्चा कसैको हो भने लिन आउनु होला। हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र
र यो अहिले भइरहेको राष्ट्रिय भलिबल प्रतियोगितामा आमन्त्रित भएका साथीहरूलाई बारम्बार म यो पानीको बोतलले कृपया प्रहार गरेर नआउनु होला। यो आफ्नो नैतिकताको परिचय दिने भएको हुनाले हामी सबैले आफ्नो अनुशासनको एउटा उत्कृष्ट नमुना प्रदर्शन गर्नुपर्छ। सम्पूर्ण साथीहरू ग्राउन्डमा रहनुभएका साथीहरू
छ गोल मिस्टेक गरे क्या।
आफ्नो आफ्नो स्थानमा रहेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै र खेल अत्यन्त
अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ र आजको यो साङ्गीतिक कोसेलीको माहौलमा मैले यसका बारेमा केही पनि बोल्न चाहिनँ। यहाँहरूले सम्पूर्णले महसुस गरिसक्नु भएको छ। हामी यस नृत्यका लागि सरस्वती आदर्श विद्याश्रमलाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब यस नवादर्श सामुदायिक विकास समाजको परिचय
डेन्जर हुन्छ नि।
कार्यक्रम भएको हुँदा नवादर्श सामुदायिक विकास समाजका पदाधिकारीज्यूहरूलाई म नाम वाचन गरेसँगै स्टेजमा उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
चेक गर्नु मात्रै भ्याउँछ आज त।
अध्यक्ष श्री रेशमा शेरचन अधिकारीज्यू, प्रथम उपाध्यक्ष श्री स्वागत सिंह भण्डारीज्यू, द्वितीय उपाध्यक्ष श्री दिनेश भण्डारीज्यू, सचिव म वीरबहादुर थापा, कोषाध्यक्ष श्री खुसीमान गुरुङ, सहसचिव श्री तेज प्रसाद अधिकारी, सहकोषाध्यक्ष श्री ध्रुवबहादुर भण्डारी, सदस्य श्री अर्जुन भण्डारी, विष्णुमाया बानिया, रेणुका आचार्य, गीता भण्डारी, सूर्यबहादुर नेपाली, हरिबहादुर थापा, कदमबहादुर केसी, शोभा बानिया। त्यसै गरी सल्लाहकारज्यूहरूमा निवर्तमान अध्यक्ष एवं सल्लाहकार श्री कमलबहादुर थापा, कृष्णप्रसाद अधिकारी, तारा गर्बुजा, गणेशबहादुर थापा, सबिन जीसी, अम्बिका मोहन भट्टराई।
सम्पूर्ण हार्दिक अनुरोध गर्दै लामाचौर नवआदर्श सामुदायिक विकास समाज हार्दिक अनुरोध छ। धन्यवाद।
त्यसैगरी सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू मिलन केसीज्यू, सुशील कुमार श्रेष्ठज्यू, सञ्जय कुमार अधिकारीज्यू, नवीन भण्डारीज्यू, दिलबहादुर थापाज्यू, बुद्धिबहादुर खत्री छेत्रीज्यू, धर्ममान सिंह भण्डारीज्यू, बमबहादुर गुरुङज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
गर्नुभयो, मलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया कृपया दर्शकवृन्द, कुनै पनि कार्यक्रमका कुनै पनि
माफ गर्नुहोला, संस्थापक अध्यक्ष श्री बुद्धिबहादुर केसीज्यू
हुन कृपया आदर्श सामुदायिक विकास हार्दिक र खेल सम्पूर्ण दर्शक साथीहरूलाई आफ्नो कृपया आफ्नो स्थानमा रहिदिनु होला।
सम्भव भएसम्म मैले यहाँ उपस्थितिका लागि अनुरोध गर्न चाहन्छु र भोलिन्टियर भाइहरूलाई सहयोगका लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक वृन्दहरू साथीहरू आफ्नो स्थानमा रहिदिनु होला। भोलिन्टियर साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई आफ्नो स्थानमा
फोटोग्राफी पार्टनर म्याक्स फोटो र अरू फोटोग्राफीका साथीहरूलाई पनि म
रहनको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरिन्छ।
यो असाध्यै छोटो गर्दैछु म।
कृपया खेलप्रेमी साथीहरू, कृपया खेलप्रेमी साथीहरू, मैदानको यत्रतत्र छरिएर रहनुभएका, मैदानको यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण दर्शकवृन्द साथीहरूलाई नव आदर्श क्लब आफ्नो यथास्थानमा
दिलबहादुर थापाज्यू जहाँ भए पनि मञ्चमा उपस्थित भइदिनु होला।
आफ्नो आफ्नो यथास्थानमा बसिरहन हार्दिक अनुरोध गर्दछ।
दिलबहादुर थापाज्यू, समाजका पूर्व अध्यक्ष दिलबहादुर थापाज्यूलाई मैले देखिरहेको छैन, यथाशक्य छिटो मञ्चमा उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु। पदम सिंह गुरुङज्यू मञ्चमा उपस्थितिका लागि,
सुरक्षाकर्मी तथा भोलिन्टियर साथीहरू, सुरक्षाको लागि यहाँ पाल्नुभएका सम्पूर्ण भोलिन्टियर साथीहरू दर्शकवृन्दलाई यथास्थानमा रहिदिनको लागि, दर्शक वृन्दलाई यथास्थानमा रहिदिनको लागि सहयोग गरिदिनु हुन भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध छ।
सबिन जीसीज्यू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू यथाशक्य छिटो मञ्चमा उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु।
भोलिन्टियर साथीहरू, कृपया भोलिन्टियर साथीहरू, हेलो हेलो साथीहरू, कृपया आफ्नो साथीहरू
सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो जम्बो टिमसँगै विभिन्न उपसमितिको
आफ्नो स्थानमा बसिदिनु होला। साथीहरू, लामाचौरको संयोजकको रूपमा रहेको राष्ट्रिय खेल प्रतियोगितामा भोलिबल खेल्ने सम्पूर्ण साथीहरूलाई
संयोजकज्यूहरू पनि हुनुहुन्थ्यो, हामीले यसपटक यहाँ उपस्थित गराउन सकेनौँ। र अब भने अध्यक्षको मन्तव्य राखिदिनु हुन समाजका अध्यक्ष,
स्थानमा खेलको मजा लिन गर्दछु। कृपया साथीहरू, कृपया साथीहरू,
यस समाजका ऐतिहासिक महिला अध्यक्ष, 11औं अध्यक्ष, डाइनामिक लिडर, डाइनामिक अध्यक्ष श्री रेशमा शेरचनज्यूलाई आफ्ना भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालकज्यूहरू सचिव धीरबहादुर थापाज्यू अनि सहसचिव शेषप्रसाद अधिकारीज्यूलाई।
साथीहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध।
सेवा नै धर्म हो भन्ने मूल उद्देश्य बोकी सामाजिक क्षेत्रमा विक्रम सम्वत 2054 सालमा उदाएको यस नव आदर्श युवा क्लबको नाममा जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत रूपमा दर्ता भई विभिन्न सामाजिक सांस्कृतिक गतिविधिसहित आज 25 वर्षको गौरवमय वर्ष गदर वर्षको रूपमा आम समुदायमा प्रस्तुत भएको छ।
साथीहरू आफ्नो हार्दिक अनुरोध। साथीहरू, कृपया खेलप्रेमी साथीहरू आफ्नो स्थानमा रहेर हार्दिक अनुरोध गर्दछु। कृपया सुरक्षाकर्मी भोलिन्टियर साथीहरू, कृपया सुरक्षाकर्मी भोलिन्टियर साथीहरू, कृपया ग्राउन्डमा छरिनुभएका खेलाडी भाइ बहिनी साथीहरूलाई यथास्थानमा बस्नको लागि अनुमति गरिदिन हुन पनि हार्दिक अनुरोध गरिन्छ।
यस नव आदर्श सामुदायिक विकास समाजले आफ्नो प्रस्तावनामा सबै धर्म, वर्ण, लिङ्ग र समानताप्रतिको आफ्नो निष्ठालाई स्पष्ट रूपमा अभिव्यक्त गरेको छ।
कृपया भोलिन्टियर साथीहरू, नव आदर्श सामुदायिक विकास समाजका भोलिन्टियर साथीहरू, यो यत्रतत्र छरिएर रहेको मैदानमा छरिएर रहनुभएका खेलाडी भाइ बहिनी साथीहरूलाई कृपया
विधान 2059 को दोस्रो संशोधन 2068 मार्फत यस संस्थाले भविष्यमा देशभरका कुनै पनि स्थानमा सामाजिक गतिविधि सञ्चालन गर्न सक्ने गरी राष्ट्रिय स्तरको नव आदर्श सामुदायिक विकास समाजको रूपमा परिमार्जित गरेको छ।
दर्शकहरू गरेर बसिदिनु होला, बस्नको लागि अनुरोध गरिन्छ। कृपया दर्शक वृन्दहरू बस्ने ठाउँमा हार्दिक अनुरोध गर्नुहोला दर्शकहरूलाई। कृपया साथीहरू, भोलिन्टियर साथीहरू, यो खेलमा मैदानमा घुमेर बसिदिनुहोला।
यसै संस्थाको मर्म अनुरूप हुर्कँदै आएको मैले प्रतीकात्मक रूपमा नव आदर्श सामुदायिक विकास समाजको 25औं वर्षको ऐतिहासिक नेतृत्व वहन गर्न पाउनु समस्त आमा दिदीबहिनीहरूप्रति हाम्रो समाजको सम्मानपूर्ण दृष्टिकोणको उपज हो।
कृपया आफ्नो स्थानमा बस्नको लागि अनुरोध गरिदिनु होला। र दर्शक साथीहरू, कृपया कृपया लामाचौर र आदर्श विद्या आश्रममा 2019 राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको प्रतियोगिता
म मेरो संस्था र समस्त दिदीबहिनी एवं श्रद्धेय आमाहरूको तर्फबाट सम्पूर्णमा यस अवसरको निमित्त हार्दिक आभार, कृतज्ञता सहित धन्यवाद दिन चाहन्छु।
नेपाल भलिबल त्यसैले तपाईँहरूले गरेको सहयोगको उच्च मूल्याङ्कन हामीले गर्दैछौँ। तपाईँहरूको सहयोग यो मेला सफल रूपमा सञ्चालन हुनेछ।
25 वर्ष हामी सबैको साझा कर्तव्य र समर्पणले मनाउँदैछौँ।
तपाईँहरूको तालीले नै यो मेला सफल रूपमा सञ्चालन हुनेछ।
हाम्रो संस्थालाई यस रूपमा विकास गर्न आफ्नो अमूल्य योगदान दिनुहुने पूर्व कार्य समितिका विभिन्न तहमा रहनुभएका व्यक्तित्व, जसलाई यस महत्त्वपूर्ण अवसरमा सम्मानपत्र पनि प्रदान गरिएको छ।
त्यसैले सम्पूर्ण दर्शक साथीहरूलाई welcome गरिदिन, नेपाली बसिदिनु हुन हार्दिक अनुरोध छ। तपाईँहरूलाई एकपटक धन्यवाद।
माननीय सदस्यज्यू, यशस्वी सदस्यज्यू, आजीवन सदस्यज्यू, साधारण सदस्यज्यू, प्रायोजक मार्फत निरन्तर सहयोग गर्ने उद्यमी, व्यवसायी तथा सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्था, जीवित तथा दिवंगत हुनुभएका महानुभावहरूप्रति उच्च सम्मान प्रकट गर्दै यस ऐतिहासिक अवसरमा म स्मरण गर्न चाहन्छु। लामाचौर तीज महोत्सव तथा संस्थाको 26औं वार्षिकोत्सव समारोह, रजत जयन्ती वर्ष एवं राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2079 का श्रद्धेय प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यू, विशेष अतिथिज्यूहरू, प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख श्रद्धेय सोमनाथ अधिकारी प्यासीज्यू, गण्डकी प्रदेशका माननीय अर्थमन्त्री रामजी बरालज्यू, गण्डकी प्रदेशका कानुन संचार तथा प्रदेश तथा सभामार्गका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू, समाजका संस्थापक अध्यक्ष बुद्धिबहादुर केसीज्यू, अतिथिज्यूहरू, पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यू, पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष अमृत तिमिल्सिनाज्यू, अतिथिज्यूहरू, संस्थाका मानवता, आजीवन, साधारण तथा पूर्व अध्यक्षज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, आमा समूह, क्लब, वित्तीय संस्थाका प्रतिनिधिज्यूहरू, मुख्य प्रायोजक, सह उपप्रायोजक, विशेष तथा सहयोगी संस्थाका प्रतिनिधिज्यूहरू, स्वयंसेवक, कलाकार, पत्रकार बन्धुहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, समाजको विभिन्न पाटोहरू हुन्छन् जसको सम्बोधन हाम्रो जस्तो विकासको निमित्त उकुस मुकुस भइरहेको सीमित साधनले युक्त अर्थव्यवस्थाले सम्बोधन गर्न सम्भव हुँदैन।
अतिथि देवो भव, अतिथि देवो भव। अतिथिलाई अपमान हुने काम कुनै पनि नगर्नुहोला। कृपया साथीहरू, कृपया खेलाडीहरूलाई पानी उपलब्ध गराइदिनु होला। भोलिन्टियर साथीहरूलाई अनुरोध गरिन्छ, कृपया भोलिन्टियर साथीहरूलाई पानी उपलब्ध गराइदिनु होला। साथीहरू, आफ्नो ठाउँमा छोडेर गएका साथीहरूलाई अतिथिज्यूको पनि ध्यान गर्नुहोला। शान्तपूर्वक खेलाडीहरू हौसला बढाउनु। ए भोलिन्टियर साथीहरू, पानी उपलब्ध। खेलाडी साथीहरूलाई पानी आदरणीय खेलप्रेमी साथीहरू, आदरणीय खेलप्रेमी साथीहरू, कृपया आफ्नो ठाउँमा, कृपया आफ्नो ठाउँमा बस्ने प्रदर्शन गरी बसिदिनु हुन आग्रह।
हामी सबैजना सुखी र समुन्नत मुलुकको।
अब केही बेर
सचिव तेजप्रसाद अधिकारीलाई। उहाँहरूले निकै राम्रो तरिकाले यो औपचारिक तथा सांगीतिक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। एकपटक उहाँहरूको सम्मानको लागि जोरदार ताली हजुर। अब रमाइलो गर्ने हो, ल अब भने नाच्ने हो, हुन्छ? अलिकति टाढा टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, आमा दिदी बहिनीहरूलाई अब हाम्रो यो स्टेजको छेउछाउमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। हामीसँग हामीले हिजो उद्घोष गरेका सबै अतिथि कलाकारहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। तपाईँले देखेको अनुहार, सुनेको गीत, तपाईँ जोसँग नाच्न चाहनुहुन्थ्यो, जोसँग रमाइलो गर्न चाहनुहुन्छ, उनै कलाकारहरू स्टेजमा आइसक्नु भएको छ। लोकप्रिय गायिका, तपाईँले सुनेको गीत सुन्तला र स्याउ पिरती लाउने भयो अलि हो सुन्नु भएको थियो है? सुन्नु भएको छ। त्यस्ता दर्जनौँ दर्जनौँ गीतकी गायिका, लोकप्रिय गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालकी पूर्व केन्द्रीय सदस्य आदरणीय दिदी शिला आले मगरको आगमन भइसकेको छ। उहाँलाई एकपटक जोरदार ताली बजाएर लामा चौरमा स्वागत गर्न आग्रह गर्न चाहन्छु। अलि त आउनुहोस् दिदी। शिला आले हो कि होइन, हो कि होइन भन्दा त्यता कन्फ्युज, एकचोटि हाँसिदिनु पऱ्यो भन्नुभएको छ कि। धेरै धेरै धन्यवाद। अबको केही समय पछाडि यो स्टेज, यो माइक, यो समय शिला आलेको रहनेछ। यसै गरेर अर्को लोकप्रिय कलाकार, मैले अघि नै भनेको छु, यो तीजमा सबभन्दा धेरै तपाईँले सुनेको गीत मायालुले आऊ भन्छ बेलुका जाम कि नजाम म, सुन्नु भएको छ? जस्ता दर्जनौँ गीतका गायक कलाकार भाइ भागीरथ चलाउनेको आगमन भइसकेको छ। म भाइलाई पनि अगाडि आएर एकपटक परिचित भइदिन आग्रह गर्न चाहन्छु। भाइ सानो हुन्छ, गीत चाहिँ निकै राम्रो गाउनुहुन्छ है। मान्छे मात्रै सानो, उमेर त मै बराबर हो फेरि है। धेरै धेरै धन्यवाद, लामा चौरमा स्वागत छ। यसै गरेर अर्की लोकप्रिय गायिका, उहाँका गीतहरू तपाईँले धेरै पटक सुन्नुभएको छ। यो लामाचौर महोत्सवमा हिजोको दिनमा नि तपाईँले देख्नुभएको छ। लोकप्रिय गायिका ज्योति लोहनी हामीसँग हुनुहुन्छ। म बहिनीलाई पनि अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। स्वागत एकपटक जोरदार ताली। ज्यान त मैसँग मिल्ने छ फेरि, ज्यान मिल्ने त कि अमर कालिया दाइसँग हो कि मैसँग छ ज्योति हेर जानु है। अब भने म कति पनि ढिला नगरिकन, तपाईँहरू बिहानैदेखि प्रतीक्षामा हुनुहुन्छ, अलिकति मौसमले पनि हामीलाई च्यालेन्ज गरिसकेको छ, भोको पेट हुनुहुन्छ, बेलुका साँझको बत्ती बाल्न घर पुग्नु छ होइन।
त्यसैले अबलाई पनि कति ढिला नगरिकन आफ्नो बेजोड प्रस्तुति राखिदिनको लागि आजको अतिथि गायिका ज्योति लोहनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक हल्ला र ताली सँगसँगै चाहिन्छ लामाचौरको। ल त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु दीपक खड्का दाजुलाई। विशेष त तीज महोत्सवमा पर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई म ज्योति लोहनीको तर्फबाट नमस्ते भन्न चाहन्छु। नमस्ते हजुर। ज्योति लोहनीलाई एकदमै रमाइलो तरिकाले यहाँहरूले आफ्नो साथ दिनुभएको छ। विशेष त व्यासमा आसीन आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई हार्दिक सम्मान छ। यसै गरेर साथमा हुनुहुन्छ आदरणीय दिदी शिलारी दिदी, भागीरथ भाइ लगायत वाद्यवादकमा साथ दिनुहुने सम्पूर्ण दाजुभाइहरू, साउन्ड सिस्टममा रहनुहुने जो जहाँ आफ्नो ठाउँबाट खट्नु भएको छ सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
7-6, MBP 7, MPF 6,
र हामी गाउने मान्छे धेरै बोल्दाखेरि बिग्रिन सक्छ, त्यसैले धेरै नबोलिकन म गीतै गाउन चाहन्छु। तपाईँहरू नाचेर साथ दिनुपर्छ है, हुन्छ? हुन्छ नि है। एकदम हाम्रो दिदीबहिनीहरू आज मजाले नाच्ने दिन हो, व्रत खाने दिन, धेरै दिदीबहिनीहरू व्रत बस्नु भएको छ होला। व्रत बसे पनि मजाले नाच्नु होला, हामी ज्यानको पनि ख्याल गर्नु होला भन्दै म गीतैबाट सुरु गर्न चाहन्छु। उन्नारीमा भुलेको छाया अङ्गनाको भएको छ। आदरणीय दाजु उपेन्द्र पौडेललाई र मैले गाएको गीत हो, मजाले नाच्नु होला है।
6,
त्योभन्दा माथि छ, कुरा आफै बुझ्नु
सञ्चालन हुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्यताका साथ आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यस प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस र नेपाल आर्मी क्रिकेट क्लबको बिचमा अब एकैछिनमा नै खेल सुरु आरम्भ हुनेछ।
यो पनि नाच्ने गीतै छ है।
सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन हुने उक्त खेल पहिलो सेमिफाइनल खेल, जसमा नेपाल पुलिस र पोखरा उपत्यका प्रतिस्पर्धामा खेल भएको थियो। अब हामी म्यान अफ the म्याचको पुरस्कार बाँड्न लागिरहेका छौँ। स्वयंसेवक भाइहरूलाई व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो अध्यक्षज्यू नाचिरहँदा यहाँहरूको हातले ताली बजेन, मलाई अच्छा लाग्दैन। हात माथि पुर्याएर जोरदार ताली।
आदरणीय दर्शक महानुभावहरू, यस प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल नेपाल आर्मी क्लब र नेपाल पुलिस क्लबको बिचमा प्रतिस्पर्धा हुनेछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्यताका साथ आइदिनको लागि अनुरोध गर्न चाहन्छु र स्वयंसेवक भाइ बहिनीहरू, स्वयंसेवक भाइहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी म्यान अफ the म्याचको पुरस्कार प्रदान गर्न गइरहेका छौँ। व्यवस्थापन गरिदिनुको लागि स्वयंसेवक भाइहरूलाई अनुरोध गर्न चाहन्छु। मसँग एउटा चाबी आएको छ, एउटा मोटरसाइकलको एउटा बाइकको जस्तो छ। कसैको चाबी हराएको छ भने यहाँले प्राप्त गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी म्यान अफ the म्याचको पुरस्कार वितरण गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यस आगामी साउन 27मा लामाचौरको वार्षिक रूपमा आयोजना गर्ने खेलहरू
सचिव, त्यस पश्चात अधिकारीलाई उहाँहरूले निकै राम्रो तरिकाले यो औपचारिक तथा सांगीतिक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। एकपटक उहाँहरूको सम्मानको लागि जोरदार ताली हजुर। अब रमाइलो गर्ने हो, ल अब भने नाच्ने हो, हुन्छ? अलिकति टाढा टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, आमा दिदी बहिनीहरूलाई अब हाम्रो यो स्टेजको छेउछाउमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। हामीसँग हामीले हिजो उद्घोष गरेका सबै अतिथि कलाकारहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। तपाईँले देखेको अनुहार, सुनेको गीत, तपाईँ जोसँग नाच्न चाहनुहुन्थ्यो, जोसँग रमाइलो गर्न चाहनुहुन्छ, उनै कलाकारहरू स्टेजमा आइसक्नु भएको छ। लोकप्रिय गायिका, तपाईँले सुनेको गीत सुन्तला र स्याउ पिरती लाउने भयो अलि होला, सुन्नुभएको थियो है? सुन्नु भएको छ। त्यस्ता दर्जनौँ दर्जनौँ गीतकी गायिका, लोकप्रिय गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालकी पूर्व केन्द्रीय सदस्य आदरणीय दिदी शिला आले मगरको आगमन भइसकेको छ। उहाँलाई एकपटक जोरदार ताली बजाएर लामा चौरमा स्वागत गर्न आग्रह गर्न चाहन्छु। अलि त आउनुहोस् दिदी। शिलाले हो कि होइन, हो कि होइन भन्दा त्यता कन्फ्युज, एकचोटि हाँसिदिनु पऱ्यो भन्नुभएको छ कि।
7-6,
धेरै धेरै धन्यवाद। अबको केही समय पछाडि यो स्टेज, यो माइक, यो समय शिला आलेको रहनेछ। यसै गरेर अर्को लोकप्रिय कलाकार, मैले अघि नै भनेको छु, यो तिजमा सबभन्दा धेरै तपाईँले सुनेको गीत मायालुले आऊ भन्छ बेलुका जाम कि नजाम म, सुन्नु भएको छ? जस्ता दर्जनौँ गीतका गायक कलाकार भाइ भागीरथ चलाउनेको आगमन भइसकेको छ। म भाइलाई पनि अगाडि आएर एकपटक परिचित भइदिन आग्रह गर्न चाहन्छु। भाइ सानो हुन्छ, गीत चाहिँ निकै राम्रो गाउनुहुन्छ है। मान्छे मात्रै सानो, उमेर त मै बराबर हो फेरि है। धेरै धेरै धन्यवाद, लामाचौरमा स्वागत छ। यसै गरी अर्की लोकप्रिय गायिका, उहाँका गीतहरू तपाईँले धेरै पटक सुन्नुभएको छ। यो लामाचौर महोत्सवमा हिजोको दिनमा नि तपाईँले देख्नुभएको छ। लोकप्रिय गायिका ज्योति लोहनी हामीसँग हुनुहुन्छ। म बहिनीलाई पनि अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। स्वागत, एकपटक जोरदार ताली। ज्यान त मैसँग मिल्ने छ फेरि, ज्यान मिल्ने त कि अमर बानिया दाइसँग हो कि मैसँग छ ज्योति, हेरेर जानुपर्छ है। अबलाई भने म कति पनि ढिला नगरिकन तपाईँहरू बिहानैदेखि प्रतीक्षामा हुनुहुन्छ। अलिकति मौसमले पनि हामीलाई च्यालेन्ज गरिसकेको छ, भोको पेट हुनुहुन्छ, बेलुका साँझको बत्ती बाल्न घर पुग्नु छ होइन। त्यसैले अबलाई पनि कति ढिला नगरिकन आफ्नो बेजोड प्रस्तुति राखिदिनको लागि आजको अतिथि गायिका ज्योति लोहनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक हल्ला र ताली सँगसँगै चाहिन्छ लामाचौरको। ल त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु दीपक दाजुलाई। विशेष त तीज महोत्सवमा पर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई म ज्योति लोहनीको तर्फबाट नमस्ते भन्न चाहन्छु। नमस्ते हजुर। सबैजना एकदमै आनन्द तरिकाले हेरेर सुनेर साथ दिनुभएको छ। विशेष त व्यासमा आसीन आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई हार्दिक सम्मान छ। यसै गरेर साथमा हुनुहुन्छ आदरणीय दिदी शिलारी दिदी, भागीरथ भाइ लगायत वाद्यवादकमा साथ दिनुहुने सम्पूर्ण दाजुभाइहरू, साउन्ड सिस्टममा रहनुहुने जो जहाँ आफ्नो ठाउँबाट खट्नु भएको छ सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामी गाउने मान्छे धेरै बोल्दाखेरि बिग्रिन सक्छ, त्यसरी धेरै नबोलिकन म गीतै गाउन चाहन्छु। तपाईँहरू नाचेर साथ दिनुपर्छ है, हुन्छ? हुन्छ नि है। एकदम हाम्रो तीज बहिनीहरू आज मजाले नाच्नु दिन हो, व्रत खाने दिन, धेरै धेरै तपाईँहरू व्रत बस्नु भएको छ होला। व्रत बसी पनि मजाले नाच्नु होला, हामी ज्यानको पनि ख्याल गर्नु होला भन्दै म गीतैबाट सुरु गर्न चाहन्छु। फुलबारीमा फुलेको छाया आफै माथि भएको छ। आदरणीय दाजुले पनि बहिनीलाई र मैले गाएको गीत हो, होइन? मजाले नाच्नु होला है।
आयोजना भएको पहिलो सेमिफाइनल खेल
Thank you.
उहाँहरूको खेल प्रतिभा सबैको प्रशंसा भएको पनि हामीले देख्यौँ।
र फेरि पनि एसएसका आमन्त्रित गरौँ। नाच्ने गीतै गाउने कि भनेर एकछिनमा हाम्रो नाच्ने गीतै गाउँदैछ। हाम्रो
ए नहल्लाम न यार, कसले हो?
आदरणीय दाजुभाइहरू पछाडिमा मैले गाएको गीत हो। यो गीत गाउन चाहन्छु। यो पनि नाच्ने गीत छ। हाम्रा आजका अतिथिज्यूहरू हुनुहुन्छ भने साथ दिनुहोला।
आदरणीय दर्शक महानुभावहरू,
विशेष गरी हाम्रो आजका अध्यक्षज्यू, अतिथिज्यूहरू, भाउजू अत्यन्त राम्रो नाच्नुहुन्छ, मलाई थाहा छ।
यो पहिलो सेमिफाइनल खेल सम्पन्न भएको छ।
थर्डमा के छोड्नुहुन्छ है?
यस
कुरा आफै बुझ्नु आइदिनुहोस् त,
पहिलो पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल अबको लगत्तै नेपाल आर्मी र नेपाल पुलिसको बिचमा सञ्चालन हुनेछ।
त्योभन्दा माथि छ, कुरा आफै बुझेर आयो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्यताका साथ आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यस प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस र नेपाल आर्मी
यो पनि नाच्ने गीतै छ है।